सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्थानीय तह उपनिर्वाचनको समीक्षा गर्ने बताएका छन्। उनले उपनिर्वाचनको समग्र प्रतिवेदन आएपछि पार्टीका तर्फबाट भएका कमी कमजोरीबारे समीक्षा गर्ने बताएका हुन्। अहिले पुराना राजनैतिक दलहरू आउटडेटेड भए भन्ने भाष्य खडा गरिए पनि जनमतबाट पुष्टि हुन नसकेको भन्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले जनताले अहिले पनि पुराना राजनैतिक दलहरूमा आशा र विश्वास कायमै राखेको दावी गरे।
हामीले कतिपय ठाउँमा हिजो लुज गरेका ठाउँहरू पनि जितेका छौँ। महत्त्वपूर्ण ढङ्गले एउटा चाहिँ अरू पार्टीहरूले जित्दै आएका ठाउँहरू पनि हामीले जितेका छौँ। केही केही हाम्रा ठाउँहरूमा लुज भएको अवस्था पनि छ। त यो एउटा टोटालिटीमा यसको मूल्याङ्कनको विषय हुन सक्दैन।
उपाध्यक्ष पोखरेलले राष्ट्रिय राजनीतिमा पुराना दलहरूको भूमिका कमजोर भन्ने कुरालाई जनताले अस्वीकार गरेको बताए। स्थानीय तहको निर्वाचनलाई लिएर निराश हुनुपर्ने कारण नरहेको भन्दै आफ्नो पकड क्षेत्र भएका ठाउँमा पनि मत घटेको प्रति भने पार्टीले समीक्षा गर्ने उनको भनाइ छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले 2079 सालको निर्वाचनमा पराजित भएका केही ठाउँमा समेत नेकपा एमाले विजयी भएको बताए। काठमाडौँको किर्तिपुर नगरपालिकाको परिणाम आफ्नो पक्षमा नरहे पनि गत निर्वाचनको भन्दा प्रगति भएको उनको भनाइ छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह उपनिर्वाचनको नतिजालाई सकारात्मक रूपमा लिएको बताएका छन्। उपनिर्वाचन परिणामलाई पार्टीले उत्साहको रूपमा लिएको र निर्वाचन भएका 44 स्थानमध्ये 19 स्थानको नतिजा आफ्नो पक्षमा आएको उनले बताएका हुन्। महामन्त्री शर्माले एक्लै लडेर प्राप्त गरेको गुणात्मक मत अझै महत्त्वपूर्ण भएको बताए।
44वटा स्थानमध्येमा नेपाली काङ्ग्रेस पार्टीबाट त 27वटा स्थान थियो निर्वाचित भएको, अहिले त केवल 19 आयो भनिरहँदै गर्दा सिधा गणितको व्याख्या गर्दा अघिल्लोचोटिभन्दा कम विजय भएको देखिन्छ। तर 44वटामा 19 सिट पनि 43.18% चाहिँ नेपाली काङ्ग्रेस पार्टीले जितेको अवस्था हो।
महामन्त्री शर्माले उपनिर्वाचनले राजनैतिक दलहरूलाई घचघच्याएको जनादेशलाई पुनर्ताजगी गरेको रूपमा बुझेको समेत बताए। पार्टीले उपनिर्वाचनको प्रारम्भिक समीक्षा सार्वजनिक गरिसकेको उल्लेख गर्दै उनले उपनिर्वाचन भएका प्रत्येक ओडा र पालिकामा अगाडिको निर्वाचन र पछिल्लो निर्वाचनको अङ्क गणित के रह्यो भन्ने विषयमा पार्टी सचिवालय गम्भीर समीक्षामा लागेको बताए। महामन्त्री शर्माले पार्टीको महासमिति बैठकबाट एक्लै चुनाव लड्ने प्रस्ताव पारित गरेको भए पनि केही ठाउँहरूमा आत्मीयताका आधारमा मिलेर जानु स्वाभाविक भएको बताए।